नमस्ते सबैमा। अहिले काठमाडौँ महानगरको टिम ग्रान्डी हस्पिटलमा पुगेको छ। दाजुभाइको अंशबन्डामा घर आधा आधा परेपछि, अझ भनौँ ग्रान्डी हस्पिटल रहेको घर आधा आधा अंशबन्डामा परिसकेपछि एकजना भाइले आधा परेको भाग खाली गर्न पाऊँ भनी
महानगरको कामदार सञ्चालकले आएर हस्तक्षेप गरेपछि उहाँहरूलाई महानगरले बाहिर
होइन
महानगरपालिकामा दिएको निवेदनका आधारमा महानगरपालिका अहिले उक्त घर खाली गर्न पुगेको छ।
होइन, हामी हातपात
तपाईँले देख्न सक्नुहुन्छ रूपज्योति, डाक्टर रूपज्योति यहाँ हुनुहुन्छ। उहाँ निकै आक्रामक अवस्थामा हुनुहुन्छ। यहाँ झडप हुने अवस्था भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ महानगरको टिमले रूपज्योतिलाई अगाडि लिएर गइरहेको छ।
बिरामीहरू आइसियु हो यो।
यहाँ ठेलाठेलको अवस्था छ, यहाँ झडप हुने अवस्था छ। महानगरपालिकाले योभन्दा अगाडि नै समय दिइरहेको थियो। उहाँ रूपज्योतिको छोरी भुइँमा लडेको देख्न सक्नुहुन्छ। योभन्दा अगाडि महानगरले समय दिएको थियो खाली गर्न भनेर। हस्पिटलले उक्त समयलाई नकार्दै आफूले खाली नगरेपछि महानगर फेरि खाली गर्न पुगेको छ र महानगरले खाली गर्ने क्रममा अवरोध गरिरहेका डाक्टर रूपज्योतिलाई तपाईँले ठेलाठेलको अवस्थामा देख्नु भएको थियो।
दर्शकबिन देख्न सक्नुहुन्छ महानगरपालिकाले खाली गरिदिएको सामान अहिले यहाँका सञ्चालक आएर उहाँले फिर्ता हाल्दै हुनुहुन्छ, फिर्ता आफ्नो ठाउँमा लाँदै हुनुहुन्छ।
महानगरले अहिले आफूले खाली गर्ने काम गरिरहेको छ।
अङ्कल, तपाईँले बिरामीहरूलाई चाहिँ हामीले जबरजस्ती लड्नु पाउँछ? ल गर्नु। पाउँदैन, पाउँदैन, मलाई हात लाउनु बाहिर निकाल, ल मलाई ल ठिक छ, ठिक छ,
बाहिर गेट बाहिर निकाल, यताबाट लेफ्ट साइड,
महानगरको कामलाई डाक्टर रूपज्योति अझ भनौँ पूर्व राज्यमन्त्री रूपज्योतिले अवरोध गरिसकेपछि महानगरको टिमले उहाँलाई
लेफ्ट बाहिरबाट चुकुल लैजा,
दर्शकबिन देख्न सक्नुहुन्छ तपाईँहरू यहाँनिर सञ्चालक, यस हस्पिटलका सञ्चालक आएर महानगरले निकालेको सामान उहाँले फेरि फिर्ता लान आँट्दाखेरि महानगरले उहाँलाई महानगरले लिएर हिँड्दैछ।
घचेडेर बाहिर निकाल्ने काम गरिरहेछ। केही काममा अवरोध नहोस्, महानगरले त्यहाँ रहेका सामानहरू बाहिर निकाल्ने काम गरिरहेको थियो र उसलाई अवरोध गरिसकेपछि महानगर यो बाध्य भएर उहाँलाई बाहिर निकाल्ने अवस्थामा पुगेको छ।
देख्नुहुन्छ यहाँनिर, देख्नुहुन्छ झडपको अवस्था पनि यहाँ सिर्जना भएको छ। देख्नुहुन्छ दर्शकबिन, यहाँ देख्नुहुन्छ दर्शकबिन भाइ
साथमा छोरी हुनुहुन्छ, छोरीले पनि उहाँलाई साथ दिँदै गरेको हुनुहुन्छ। छोरी अहिले केही कारणवश लड्नु भएको छ।
देख्नुहुन्छ यहाँ हात हलालको अवस्था सिर्जना भएको छ दर्शकबिन।
यहाँ ठुलो झडपको स्थिति परेको छ, बनेको छ। दाजुभाइको झगडामा, दाजुभाइको घर झगडामा कहाँसम्मको स्थिति पुग्यो तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यो एउटा सामान्य उदाहरण हो। एउटै घर अंशबन्डा हुँदाखेरि आधा आधा परिसकेपछि वर्षौँदेखि चलिआएको ग्रान्डी हस्पिटल अहिले दाजुभाइको लडाइँको चपेटामा परेको छ। लडाइँको दाजुभाइको अंशबन्डाको चपेटामा परेको छ। कुरो
बस्नु बस्नु,
होइन, मलाई छिर्नु भयो।
नमिल्दाखेरि एकजना भाइले महानगरलाई दिएको उजुरीको आधारमा महानगर यहाँ खाली गर्न
होइन
होइन, म किन हान्थेँ, उहाँले हातिरहेको छ।
पुगेको थियो।
होइन, हजुरलाई के प्रब्लम भयो भन्नुहोस् त? के प्रब्लम भयो अहिले? बोल्नुहोस्, के प्रब्लम भयो भन्नुहोस् अहिले?
यो अस्पतालको सामान यस्तो बिरामीहरूलाई सर हटाउनु पाउँदैन।
सुन्नुहोस्, होइन ठिक छ, हामी बसेर सल्लाह गरौँ न, तपाईँ यसरी आवेशमा नआउनु।
तपाईँले हटाइसक्यो।
यस्तो हो सर, तपाईँलाई हामीले हटाउनको लागि रिपिटेडली टाइम दिइरहेका छौँ नि त, तपाईँलाई एट वान्स एक्कासी आएर हटाएको होइन नि त यो। बसौँ सर, प्लिज। अहिले हजुरले गर्न खोज्नु भएको चाहिँ के भन्नुहोस् त?
म बिरामीहरूको सुरक्षा गरिरहेको छु,
ठिक छ, बिरामीको सुरक्षा हजुरले पनि गर्नुहुन्छ, महानगरको पनि दायित्व हो, महानगरले पनि गर्छ सर।
त महानगरले गरिरहेको छैन।
ठिक छ, तपाईँ हस्पिटल सञ्चालक हो।
महानगरले चाहिँ एउटा व्यक्तिगत स्वार्थको लागि चाहिँ आफ्नो बल प्रदर्शन गरिरहेको छ, बल प्रयोग गरिरहेको छ।
हेर्नु सर, हेर्नुहोस्, महानगरले व्यक्तिगत स्वार्थको लागि कहिले पनि पछि पर्दैन, पछि परेको पनि होइन।
हो हो हो, महानगर एकजना व्यक्तिको लागि गरिरहेको छ।
हामी सुन्नुहोस्, हामी कोर्टको डिसिजन जे आएको हो त्यसलाई इम्प्लिमेन्ट गर्न मात्र खोजिरहेका हौँ सर। हेर्नुहोस्, इम्प्लिमेन्ट गर्ने पनि हाम्रो दुईवटा, सुन्नुहोस्, हामी कोअर्डिनेसनमा गर्न सक्छौँ सर।
होइन, कोर्टको डिसिसनको इम्प्लिमेन्ट भइरहेको छैन।
त्यो
अस्पतालमा आएर तपाईँले चाहिँ अस्पतालको चाहिँ व्यवस्थापक डाक्टरलाई, नर्सलाई चाहिँ हातपात गर्नु पाउँदैन।
हामीले कसले हातपात गरेको भन्नुहोस् सर, यहाँ कसले हातपात गर्यो, कसरी हातपात गर्यो?
त्यो गरिरहेको छ नि, त्यो तपाईँले रेकर्ड खिचेको छ, हातपात गरेको छ
ल सबै यहाँ अहिले सब भएको सबै इभेन्टहरू रेकर्डेड छ, सुन्नुहोस् न, सुन्नु सर, हामीले हातपात गरेको पनि छैनौँ होइन।
नि। अहिले हातपात गरिरहेको छैन। हातपात तपाईँले रेकर्ड छ, हातपात गरेको छ।
होइन, यसलाई हजुरले जसरी ठिक छ, बसेर कुरा गरौँ न सर, बसेर कुरा गरौँ न।
हातपात हो यो, हातपात भनेको अरू के हो? होइन, बसेर कुरा गर्नु म तयार छैन। अब बिरामीहरूलाई तपाईँले रोकेर बिरामीलाई दुःख दिएर मेरो एकजना व्यक्तिको स्वार्थ छ, तपाईँले पुरा महानगरपालिका परिचालित भइरहेछ।
त्यस्तो त्यो हजुरले इन्टरभ्यू जुन वेमा गर्नुभएको छ त्यो गलत भयो सर, होइन?
त्यही हो, तपाईँ सबैले देखिरहेको छ। एकजना व्यक्तिले चाहिँ व्यक्तिको स्वार्थले उसले तपाईँलाई के गर्यो कस्तो गर्यो मलाई थाहा छैन। एकजना व्यक्तिको स्वार्थको लागि तपाईँले चाहिँ पुरा अस्पतालमा तहल्का मचाइरहेछ।
त्यो व्यक्तिको
तपाईँले चाहिँ सामूहिक स्वार्थको लागि गर्नुभयो।
पद्मज्योतिको हो हो
तपाईँकै सहोदर भाइ हुनुहुन्छ सर। तर कस्तो भने उहाँहरूको गुनासो के हो भने जस्तो 21 गते आएर समय सीमा दिनुभयो, त्यस पछाडि बिरामी थपिएको भन्ने उहाँहरूको गुनासो छ।
थप्छ नि, हामी बिरामी हामी अस्पतालले बिरामी फर्काउनु सक्दैन।
सुन्नु सर, हजुरले थप्न पाउनुहुन्छ, हजुरले आफ्नो बिल्डिङमा थप्ने हो नि त सर, हजुरको ब्लकतिर एड गर्ने हो पेसेन्टलाई। तपाईँले यतापट्टि हामीले 21 गते आएर हजुरलाई अब यो ब्लकमा चाहिँ
त्यो सबै कुराको लागि तपाईँले चाहिँ 20 जना यसमा तहल्का मचाउनु पर्दैन।
20 जना आएर किन तहल्का मचाइरहेको छौँ र सर हामीले?
तपाईँ 40 जना 30 जनालाई यो बलजफ्तीले मलाई चाहिँ रोकेर चाहिँ यस्तो गरेर चाहिँ हातपात गरेर चाहिँ भन्नु पाउँछ?
महानगरले गरिरहेको यो अवरोधलाई
हजुरलाई केही हातपात गरेको छैन सर, यहाँ सबै कुरा रेकर्डेड छ।
यो तपाईँले रेकर्ड गरेको छैन हातपात गरेको?
डाक्टर रूपज्योतिले यो तहल्का
कसले हातपात गरेको
ल अलि हेर्नुहोस् त, तपाईँ रेकर्डमा छ,
भनेर उपनाम दिइरहेका छन्। तपाईँलाई के लाग्छ कि
ठिक छ, ठिक छ सर,
हेर्नुहोस् हेर्नुहोस्। ल
महानगरले यो सही गरिरहेछ, सही गरिरहेको छैन,
ठिक छ। हजुर जस्तो
कसले छोएको थिएन
यो गलत
पब्लिक फिगर,
छुए तपाईँ मलाई उहाँ छुएको छैन भन्छ, हातपात गरेको चाहिँ देखिएन तपाईँहरूलाई?
गरिरहेछ, यस्तो गर्नु हुन्थ्यो हुँदैन? वास्तवमा हस्पिटलमा
हजुर जस्तो पब्लिक
मेरो छोरीलाई चाहिँ घचालेको देखिएन तपाईँहरूले?
उपचाररत
हजुर जस्तो पब्लिक फिगर यस्तो एरोगेन्ट भएर प्रेजेन्ट भएको हुँदा पनि सुहाउँदैन सर।
बिरामीहरू भइरहेको अवस्थामा महानगर योभन्दा अगाडि 15 दिन अगाडि आएको थियो र उहाँहरूलाई
हजुर भनेको त अरूको लागि रोल मोडल इन्सपिरेसन हुनुपर्ने मान्छे हो।
तपाईँले यस्तो नराम्रो कुरा गरेर चाहिँ बेकार हो।
खाली गर्न भनेर गएको थियो।
किनकि मेन कुरा के छ भने अस्पतालमा आएर तपाईँले यस्तो तहल्का मचाउनु हुँदैन।
त्यो बखत यो बिल्डिङमा 6 जना पेसेन्ट थिए भनेर भनिएको छ।
ए सुन्नुहोस् न सर, अस्पताल पनि आफ्नो रुल्स रेगुलेसनभित्र अबाइड भएर सञ्चालन गर्नु पर्ला नि त।
पछि त्यसलाई बढाएर एडमिट लिएर 15 जना
तपाईँले
निकाल्नु पाउँदैन हस्पिटलको त्यो हाम्रो सामान त्यसरी छुनै पाउँदैन यहाँ।
पुर्याइएको भन्ने अवस्था आएको छ र त्यहीपछि महानगरले एक्सन लिइरहेको अवस्था छ। तपाईँ के भन्नुहुन्छ?
सुन्नुहोस् न,
तपाईँ जरुरत चाहिँ हस्पिटलको बिरामीलाई तपाईँले डक्टरले हटाए।
आफ्नो कुरा राख्दै जानुहोस्।
लक गरिदेऊ न। सामान किन निकाल्नु पऱ्यो? सामान यतै मात्रै सब बिरामीलाई
हस्पिटल पनि रेगुलेसनभित्र सञ्चालन हुनुपर्छ नि म्याम।
होइन, हस्पिटलको रेगुलेसन छ नि होइन, हस्पिटलको सामान छुन पाउँदैन, लक गर्ने फङ्सनल हस्पिटल होइन, हो कि होइन?
ठिक छ, फङ्सनल हो, हामी बुझ्छौँ।
होइन, फङ्सनल हो कि होइन? होइन, होइन, फङ्सनल होइन।
प्लिज प्लिज प्लिज, के हो यो?
आइसियुमा तपाईँलाई आइसियुमा।
रूपज्योति, डाक्टर रूपज्योतिलाई बाहिर लाने अवस्थामा पुगेको छ। उहाँले अवरोध गरिसकेपछि, महानगरको कामलाई अवरोध गरिसकेपछि उहाँलाई देख्न सक्नुहुन्छ धेरैजनाले पक्रिएर बाहिर लाने अवस्था छ।
हस्पिटल भनेको नि सबै रुल्स एन्ड रेगुलेसन, म आफै डक्टर हो।
हजुर।
हस्पिटल भनेको रुल्स एन्ड रेगुलेसनभित्र रहेर चलाउनुपर्छ जसले पनि। तपाईँ चाहे तपाईँ सञ्चालक हुनुहोस् चाहे म सञ्चालक हुनुहोस्, we should all be abide by the rules and regulation होइन। तपाईँहरूलाई 676 77मा आएको कुरा इम्प्लिमेन्टेसन भएको छैन, महानगरको त दायित्व हो नि त। र महानगरले त्यो होइन, ठिक छ, त्यो दाजुभाइको कुरा छोडिदिनुहोस्।
होइन, पीडक र पीडित भनेको होइन दाजुभाइको दखल त्यो होइन, उहाँको पनि सेयर छ, उहाँको पनि सेयर छ होइन, मिलाउनु पर्ने कुरा हो होइन।
त्यो जे सुन्नु, सेयरको कुरा हामी धेरै जान्दैनौँ होइन। हामीले जुन सर्वोच्चको डिसिजन, जुन महानगरले गरेको डिसिजन थियो त्यसलाई नै level of series of court हुँदै गएर सर्वोच्चले पनि त्यसलाई नै भ्यालिड गरेपछि त हामीले त त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो नि त।
हो, हामीले पनि हो भ्यालिड गर्यो अनि हटाउ भन्यो, हटाउ भन्यो
तपाईँहरूले हटाउँछु भन्दाखेरि लास्ट इयर 76देखि नै 2 वर्षमा हटाउँछु भन्दा भन्दै नि 76देखि अहिलेसम्म 81 आइसक्यो।
होइन। हामीले हटाउन सक्ने होइन, 21 सालमा हटाउन सक्नेहरू हामी हटाइदियौँ कि। जस्तै हाम्रो
होइन, तपाईँ सुन्नुहोस्, तपाईँले
हटाउन नसक्नुको रिजन के छ तपाईँहरूको?
इएनटी डिपार्टमेन्ट होइन, ENT
सुन्नुहोस्, अहिले तपाईँहरूले क्या
एउटा कुरा के भने नि clear cut,
department, eye department, laser department, हामीले सबै हटाउँ, आइओटी पनि छोडिदियौँ होइन। हामीले हटाउनु छैन, हटाउनु यो हटाउनु अलिक टाइम हामीले त्यही अनुसार हामीले टाइम टेबलमा
होइन, तपाईँहरूलाई कति टाइम लाग्छ त सर? 76देखि 81सम्म 5 years is more than enough.
76 81मा डिसिसन भयो भने
5 इयर्समा त तपाईँले नयाँ इन्फ्रास्ट्रक्चर मल्टी स्पेसलिटी हस्पिटल खोलेर तपाईँले चलाउन सक्नुहुन्छ।
अनि यहाँ सुन्नु न, हामीले त्यो जुन ठाउँमा हामी सारेको छौँ त्यहाँको मान्छेले पनि हामीलाई 6 महिना म्यादमा आएछ क्या। हस्पिटल भने एकैपल्ट सर्न सक्दैन। जुन ओपिडीहरू
त्यो मैले बुझेको छु। तपाईँलाई एकै दिनमा आजको भोलि सार्नु भनेर त कसैले नि भनेको छैन नि।
होइन, तपाईँहरू आएपछि हामीले त्यो अनुसारको
सुन्नुहोस्, तपाईँले अहिले राखिराख्नु भएको यो हामीले तपाईँलाई अहिले आइसियुको लागि पनि तपाईँलाई हामी टाइम दिन्छौँ। किन भन्दाखेरि हामी पनि बुझ्छौँ नि, महानगरपालिका पनि संवेदनशील छ, बुझ्नुभयो।
हजुर।
महानगरपालिकामा पनि त्यही लेभलको एजुकेटेड स्टाफहरू छन्, सबै बुझ्ने कुरा छन्।
अनि महानगरपालिका स्वास्थ्य विभागबाट पनि हामीलाई छ नि फ्रीमा गरिदियो भनेर हामीलाई एन्जियोग्राम गरेछौँ।
तपाईँको सुन्नुहोस्, त्यो त गर्नु पऱ्यो नि। तपाईँले सुन्नुहोस्, तपाईँले हस्पिटल दर्ता गर्नुभएको छ त महानगरपालिकाले, त्यो त नेपाल सरकारले भनेको कुरा महानगरपालिकाले इम्प्लिमेन्ट गरेको।
उहाँहरूले के भन्नुपर्छ भने कुनै पनि हस्पिटलमा नभएको सामान यहाँ छ भनेर तपाईँले हामीलाई पठाएको छ कि हामीले गर्दैछौँ।
हेर्नुहोस्, सुन्नु, त्यो त पठाउँछौँ नि।
हामीले फ्रीमा कति हामीले गरिरहेछौँ होइन।
हजुरको जति बेडेड हस्पिटल हो त्यसको 10% त तपाईँले गर्नै पर्छ। त्यो त्यसमा तपाईँले कुनै पन्छिने बाटो
हामीले
तपाईँको सामाजिक उत्तरदायित्वभित्र पर्ने कुरा हो।
छैन। हेर्नुहोस् होइन, तपाईँले हस्पिटल खोल्दैखेरि त्यसमा साइन गर्नुभएको छ क्या, मेरो बेडेड जति एलोकेट हो त्यसको 10% हामी फ्री अफ सर्भिस प्रोभाइड गर्छौँ भनेर।
हजुर गरेछौँ हामीले। यहाँ सुन्नु न, हामीले नसर्ने भनेको होइन। हामीले चाहिँ अब जुन सहिलो छ हामी सार्यौँ। एक हप्तामा हामी तपाईँको मेरो 7वटा डिपार्टमेन्ट सारिसक्यौँ होइन। अब यो गाह्रो कुरा चाहिँ अलिकति टाइम
होइन, तपाईँको सबभन्दा ठुलो बदमासी कहाँ देखियो भने नि, यो
होइन, ठिक छ,
बदमासी नभन्नु
वार्डमा एकछिन पाउनुहोस्, तपाईँ बढी कुरा गर्नु भएको छ। अस्ति मैले छोडेर जाँदा 3टा बिरामी थियो, आज तपाईँ बिरामी के थप्नुभयो?
होइन, यसो हो, तपाईँहरूले कुरा गरिसकेपछि तपाईँहरूले नयाँ एडमिसन त गर्नु भएन नि त। ठिक छ, तपाईँहरूले सार्नलाई काम गरिराख्नु भएको छ, हामी मान्छौँ।
नि हस्पिटल
सुन्नुहोस्, हस्पिटल हो, हस्पिटल होइन भनेर भनेकै छैन नि हामीले। तपाईँले अस्ति 3 जना बिरामी छोडेर गइराख्दाखेरि 11 महिना नोभेम्बरको 4मा हामी लास्ट टाइम इन्सपेक्सन आएको थियौँ। आज नोभेम्बर 17 हो, ठ्याक्कै 15 दिन भयो। 15 दिनको अन्तरालमा तपाईँले 16 जना अर्को बिरामी एडमिट गरिसक्नु भएको, यही ब्लकमा यतै क्याबिनमा राखिराख्नु भएको छ। यो भनेको त तपाईँको सरासर इरेस्पोन्सिबिलिटी होइन।
होइन, यहाँ सुन्नु न,
तपाईँले महानगरले तपाईँलाई जुन इन्स्ट्रक्सन दियो नि त्यसलाई तपाईँले पुरै नकार्नु भएको हो कि होइन भन्नुहोस् त?
होइन यहाँ सुन्नु न, हामीले चाहिँ सकेसम्म यहाँ एडमिट नगर्ने हो कि, तर डेङ्गुको बिरामीहरू चाहिँ हामीले कहाँ राख्ने त अनि?
हजुर, डेङ्गु के कन्ट्याजियस भयो भन्दैमा तपाईँले त डेङ्गुलाई सर्न नदिने त्यहाँ मेजर्स अप्नाउने होला नि त त्यहाँ।
हामीले अर्को क्याबिन वार्डहरूमा राखिरहेको छौँ
अब डेङ्गु कन्ट्याजियस भयो भनेर यता अर्को बिरामीलाई सधैँ जहाँ रेस्ट्रिक्टेड एरियामा ल्याएर भर्ना गरिराख्न त मिलेन नि त सर। यो
होइन। यस्तो हो क्या, हामीले कोही पेसेन्ट।
ल अरू ठाउँमा लैजाने प्रबन्ध गरौँ, यो धेरै गडबड गरेर काम छैन। यो बिरामी चाहिँ डिस्चार्ज गर्ने डिस्चार्ज गर्नु, एम्बुलेन्स पठाउँ।
धन्यवाद सर। यो नम्बरमा फोन गर्नुहोस् होइन, अमृतले यो पार्ट पछि यो नम्बर 9841।
उहाँको घर धनीहरू कुन हस्पिटलमा जान चाहनुहुन्छ सोधौँ, त्यहाँ लगेर लगिदिउँ।
त्यहीँ लग्ने नि,
यस्तो हेर्नु सर, अब तपाईँहरूले यता तपाईँहरूको आफ्नो जुन जेन्युन तपाईँहरूको लेजिटिमेट ब्लक हो त्यसमा तपाईँहरूले पेसेन्ट सिफ्ट गर्न सक्नुहुन्छ।
त्यहाँ लग्यो तपाईँ यो खाली हुन्छ, यो पार्ट आएको
त्यहाँ तपाईँहरूलाई त्यो लेभलको तपाईँहरूसँग इफिसियन्सी छ, पेसेन्ट सिफ्ट गर्नुहोस् यताको होइन। यता जति पेसेन्ट हुनुहुन्छ नि अहिले 6जना हुनुहुन्छ भन्नुभयो तपाईँहरूको यहाँ स्टाफहरूले,
एकजना डिस्चार्जै हुँदैन।
एकजना त डिस्चार्जै हुन्छ।
6जनामा एकजना डिस्चार्ज भयो भने 5जना तपाईँहरू यता एकोमोडेट गर्न सक्नुहुन्छ भने सिफ्ट गर्नुहोस्, अहिले हाम्रै अगाडि सिफ्ट गराउनुहोस्। यदि सक्नुहुन्न भने हामी एम्बुलेन्स व्यवस्था गरेर उहाँहरू कुन हस्पिटलमा जान चाहनुहुन्छ हामी त्यही हस्पिटलमा पठाउँछौँ। यदि उहाँहरू त्यही गर्न चाहनु भएन भने पनि हामी वीर हस्पिटलमा लगेर भने पनि उहाँहरूलाई एकोमोडेट गराउँछौँ। त्यो महानगरको उत्तरदायित्व हो, हामी त्यसलाई सकुशल वहन पनि गर्छौँ। तपाईँहरूले यसरी सधैँ पन्छिन पाउनुहुन्न। यो कुरा चाहिँ हामी अहिले एकदम स्ट्रिक्ट छौँ। तपाईँहरूलाई आइसियुको लागि पनि हामी केही टाइम दिन्छौँ। अहिले पनि तपाईँहरूको आइसियुको नि हामी सेन्सस लिएर जान्छौँ, कतिजना पेसेन्ट छन्, कुन पार्टिकुलर डिजिजको कुन डिजिजको पेसेन्ट कति हुनुहुन्छ त्यो सेन्सस लिएर जान्छौँ। तपाईँहरूलाई केही टाइम दिन्छौँ आइसियु नै खाली गर्नलाई। अब तपाईँहरूले आइसियुमा पनि नयाँ इनरोल।